नमस्ते सबैजनालाई। आज चाहिँ हामीले जापानमा आएर गर्नै नहुने 10वटा गल्तीहरूको बारेमा चाहिँ छोटो भिडियो सामग्री बनाउँदैछु। के तपाईँ जापान आउँदै हुनुहुन्छ अर्थात् जापान आउने सोच बनाउँदै हुनुहुन्छ? यदि तपाईँ जापान आउँदै हुनुहुन्छ अर्थात् जापान आउने सोच बनाउँदै हुनुहुन्छ भने पनि तपाईँको लागि यो भिडियो काम लाग्न सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तसम्म हेरिदिनुहोला। जापानमा आएर हामीले गर्नै नहुने 10वटा गल्तीहरूमध्ये पहिलो नम्बरमा रहेको छ काममा ढिलो कहिले नगर्नु। जापानमा कस्तो हुन्छ भन्दाखेरि समयलाई एकदमै महत्त्व मानेर सिस्टम अनुसार अर्थात् टाइम टेबल अनुसार चलेको हुन्छ। त्यसैले जापानको जुनसुकै कम्पनीमा काम गर्ने साइनहरू अर्थात् कामदारहरू जहिले पनि आफ्नो ड्युटी सुरु हुनुभन्दा अगाडि 10 मिनट अर्थात् 15 मिनट अगाडि नै ड्युटीभित्र छिरिसकेको हुन्छ। किन भन्दाखेरि तपाईँको ड्युटी सुरु हुने बेलामा तपाईँको साथीको ड्युटी सकिएर छुट्टी भएर निस्कनु पर्ने अवस्था हुन्छ। यदि तपाईँ कम्पनीमा जान ढिलो गर्नुभयो भने तपाईँको कारणले गर्दाखेरि तपाईँको साथीलाई असर पर्न सक्छ। त्यसैले तपाईँले यी कुरालाई एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै कारणवश कम्पनीमा ढिलो हुने अवस्था भयो, तपाईँ समयमा चाहिँ पुग्न नसक्ने अवस्था भयो भने तपाईँले तुरुन्तै कम्पनीमा फोन गरेर म यो यो कारणले गर्दाखेरि ढिलो हुन्छु भनेर खबर गर्नुभयो भने राम्रो हुन्छ। अब दोस्रो नम्बरमा रहेको छ ट्रेनमा फोन कहिले नगर्नु हो। जापानमा चाहिँ ट्रेन चढ्ने बेलामा कहिले पनि कसैले पनि फोन गर्ने, म्युजिक बजाउने, गफ गर्ने, होहल्ला गर्ने यी यस्ता गतिविधिहरू पिटिकै गर्दैनन्। किन भन्दाखेरि यहाँको मान्छेहरू एकदमै सभ्य हुन्छन्। सभ्य भएर शान्त भएर सिट छन् भने सिटमा बसेर यात्रा गर्छन्। यदि सिट छैनन् भने पनि उभिएर शान्त भएर यात्रा गर्ने चलन हुन्छ। त्यसैले तपाईँ जापान आउनुभयो भने अर्थात् तपाईँ पनि ट्रेन चढ्नुभयो भने यी यस्ता गतिविधिहरू गर्दै नगर्नुहोला। अब 3 नम्बरमा रहेको छ खानामा चपस्टिक नगाड्नु। यदि तपाईँ कुनै बेला जापानिजहरूसँग बसेर खाना खाने बेलामा चाहिँ तपाईँले खानामा झुक्किएर पनि चपस्टिक ठाडो पारेर गाड्ने काम नगर्नुहोला। किन भन्दाखेरि चपस्टिक ठाडो पार्नुलाई जापानिजहरूले एकदमै अशुभ मानिन्छ। मान्छे मरेको बेलामा अन्त्येष्टि गर्ने बेलामा चाहिँ लट्ठी ठाडो पारेर गाड्ने चलन हुन्छ रे। त्यसैले यी कुरालाई चाहिँ अशुभ मानिने गरिन्छ। त्यसैले तपाईँले खाना खाने बेलामा चाहिँ यी कुरालाई एकदमै ख्याल गर्नुहोला। अब चौथो नम्बरमा रहेको छ छाता ओढेर साइकल नचलाउनु। पानी परेको बेलामा चाहिँ तपाईँले झुक्किएर पनि छाता ओढेर साइकल चलाउने गतिविधिहरू चाहिँ गर्दै नगर्नुहोला। एक त यी कुरालाई कानुनले वर्जित गरिएको छ। तपाईँले साइकल चलाउने बेलामा चाहिँ छाता ओढेर साइकल चलाउने गर्नुभयो भने तपाईँलाई पुलिसले देखियो भने समातिन सकिन्छ, तपाईँ कारबाहीमा पर्न सक्नुहुनेछ। यदि पुलिसले देखिएन, यदि तपाईँले पानी परेको बेलामा चाहिँ छाता ओढेर साइकल चलाउनु भयो, पुलिसले देखिएन, समातिएन, कारबाही भएन भने पनि तपाईँले आफैले आफैलाई जानी जानी दुर्घटनाको बाटोतर्फ धकेलिँदै हुनुहुन्छ भनेर बुझ्नुहोला। अब 5 नम्बरमा रहेको छ कसैलाई सामान दिँदाखेरि एक हातले नदिनुहोला। सामान ठुलो होस् या सानो, तपाईँले कसैलाई सामान दिने बेलामा दुई हातले समातेर दिने बानी गर्नुहोला। यी कुरालाई जापानिजहरूले नराम्रो मानिन्छ। त्यसैले तपाईँले जहिले पनि कसैलाई सामान दिने बेलामा चाहिँ दुई हातले दिनुहोला। 6 नम्बरमा रहेको छ बच्चाहरूको भिडियो अर्थात् फोटो नखिच्नुहोला। तपाईँ कहिलेकाहीँ बाहिर जाने बेलामा अर्थात् पार्कतिर घुम्न जाने बेलामा कसैको बच्चा तपाईँलाई क्युट लाग्यो, राम्रो लाग्यो, मन पर्यो भन्दैमा भिडियो खिच्ने, फोटो खिच्ने यी यस्ता गतिविधिहरू नगर्नुहोला। किन भन्दाखेरि जापानिजहरूले आफ्नो घरको कुराहरू जहिले पनि गोप्य राख्न चाहन्छन्। त्यसैले उनीहरूले आफ्नो बच्चाहरूको भिडियो अर्थात् फोटोहरू हामी नेपालीहरू जस्तो सामाजिक सञ्जालहरूमा राख्ने, अरूलाई देखाउने चलनहरू हुँदैनन्। त्यसैले तपाईँले यी कुरालाई एकदमै ख्याल गर्नुहोला। अब 7 नम्बरमा रहेको छ रुममा बस्दाखेरि ठुलो स्वर नगर्नु। जापानको रुम कस्तो हुन्छ भन्दाखेरि तपाईँको रुममा बसेर कुरा गरेको अर्थात् फोन गरेको कुनै गतिविधि गरेको बेलामा चाहिँ पल्लो रुममा सजिलै सुन्न सकिन्छ। त्यसैले तपाईँले फोन गर्दाखेरि, म्युजिक बजाउँदाखेरि अर्थात् अरू कुनै पनि गतिविधि गर्दाखेरि आफ्नो रुमबाट पल्लो रुममा आवाज नजाने गरी, हल्ला नहुने गरी, डिस्टर्ब नहुने गरी चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। अब 8 नम्बरमा रहेको छ रेड लाइटमा बाटो नकाट्नु। रेड लाइटमा बाटो नकाट्नु भन्ने बित्तिकै हामी सबैलाई थाहा भएकै कुरा हो। रातो बत्ती बलेको बेलामा बाटो काट्नु हुँदैन, हरियो बलेको बेला मात्रै बाटो काट्नु पर्छ। तर कतिपयले के गरेको हुन्छ भन्दाखेरि हतारको बेलामा हतार हतार दौडेर चाहिँ के हुन्छ र आफूलाई हतार परिसक्यो भनेर रातो बत्तीमा पनि बाटो काट्ने चलन हुन्छ। यदि तपाईँले रातो बत्ती बलेको बेलामा तपाईँले बाटो काट्नुभयो अर्थात् तपाईँ झुकिएर एक्सिडेन्टमा पर्नुभयो भने तपाईँले बिमा रकम बापत तपाईँले पाइने क्षतिपूर्ति तपाईँले पाउनुहुन्न। यदि तपाईँको कारणले गर्दाखेरि रातो बत्ती बलेको बेलामा तपाईँले बाटो काटेर दुर्घटना भयो अर्थात् तपाईँले गर्दाखेरि चाहिँ कार दुर्घटना अर्थात् कुनै पनि सवारी साधनको दुर्घटना भयो भने तपाईँलाई उल्टो सवारी साधन सवारी धनीलाई तपाईँले उल्टो क्षतिपूर्ति बेहोर्नु पर्ने हुन्छ। तपाईँलाई कुनै पनि चोटपटक लाग्यो भने तपाईँले कुनै पनि क्षतिपूर्ति पाउनुहुन्न। त्यसैले तपाईँले यी कुरालाई चाहिँ एकदमै ख्याल गर्नुहोला। अब 9 नम्बरमा रहेको छ कुनै पनि सेरेमनीमा जाँदाखेरि कालो टाई नलगाउनुहोला। जापानमा चाहिँ कालो टाई भनेको चाहिँ मलामी जाने बेलामा, मान्छे मरेको बेलामा चाहिँ मलामी जाने बेलामा चाहिँ कालो टाई लगाउने चलन हुन्छ। त्यसैले तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ, टाई लगाउनुहुन्छ भने तपाईँले कालो टाई झुक्किएर पनि बोकेर नआउनुहोला। यी कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने अवस्था देखिन्छ। अब 10 नम्बरमा रहेको छ झुट कहिले नबोल्नुहोला। यदि तपाईँले झुट बोल्नुभयो भने तपाईँको झुट एक न एक दिन पर्दाफास हुन्छ, तपाईँको झुट एक न एक दिन देखिन सक्छ। त्यसैले तपाईँले बोलेको झुटलाई यहाँको मान्छेहरूले पिटिकै मन पराउँदैन। त्यसैले झुट चाहिँ तपाईँले झुक्किएर पनि नबोल्नुहोला। यदि तपाईँले कुनै कारणवश केही गल्ती गर्नुभयो भने तपाईँले नडराइकन आफ्नो झुट, आफ्नो गल्ती नलुकाइकन यस्तो यस्तो कारणले गर्दाखेरि मैले गल्ती गर्न पुगेँ सरी है भन्नुभयो भने राम्रो हुन्छ। त्यसैले तपाईँले यी कुरामा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। आजको भिडियो सामग्री रहेको थियो जापानमा आएर हामीले गर्न नहुने 10वटा गल्तीहरू। तपाईँले यी भिडियोबाट केही कुराहरू पक्कै पनि सिक्नुभयो होला भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद।